प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ। अब केही क्षण हरे कृष्ण, म आचार्य सुश्री गार्गी भारद्वाज। अब केही क्षण यो पुरुषोत्तम मास महात्म्य आज 29औं अध्याय। हजुरहरू सबजना जोडिँदै जानुहोस् है। सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोला। सबैको जय होस्। आज 29औं अध्यायको पाठ कथा है त, पुरुषोत्तम मास महात्म्यको म सुनाउँछु हजुरहरूमा। हिजो 28 सकिएको थियो, आज 29औं अध्याय। हरि ओम। पुरुषोत्तम मास महात्म्यम् अथ एकोनत्रिंशो अध्याय। पुण्यशील सुशीलावूचतुः विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदर्य उवाच बहूनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निकृतिर्जाता यतो गोलोकमाप्नुयां। वर्षाधारा च यावन्त्यः तृणानि भूरजः कणः यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे। कथमेतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरे प्रियौ। श्रीनारायण उवाच इति वाचमुपाकर्ण्य हरेर्दूतावथो चतुः हरिदूतावचतुः अहो देवः कथं नैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मासः सर्वोत्तमोत्तमः विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तस्मिंस्त्वया तपश्चीर्णमशक्यं यत्सुरैरपि अभिज्ञातं महाराजा कपिदेहेन कानने। मुखरोगादनाहारव्रतं जातमजाजनत त्वया च कापिञ्चाञ्चल्यात् फलान्युतिकृत्य वृन्ततः। क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जनाः पानीयमपि नो पितर्मन्त्रदुःखेन भूरिशः। सञ्जातं ते तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे परोपकार सञ्जात फलपातेन तेन शीतवाता तपारौद्रा सौडा विचरता वने। महातीर्थिवरे रम्ये पञ्चाहं प्लवनं कृतं तस्मात् स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे। एवं रुग्णस्य ते ज्ञातमज्ञानात् तप उत्तमं तदेतत् सफलं जातमनुभूतं त्वयाधुना। व्याजतोऽपि कृतेनैव फलं स्यात् यथा तव किं पुनः श्राद्धयै तस्मिन् मासे श्रीपुरुषोत्तमे। विधिना कुर्वतः कर्म ज्ञात्वा महात्म्यमुत्तमं यस्त्वया साधितः स्वार्थस्तादृक् कर्तु च कक्षमः। यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तमप्रीतदं। ते धन्या कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमम्। ते सदा सुभगा पुण्यस्तेषां च सफलो भव। येषां सर्वोत्तमो मास स्नानदानजपैर्गतः। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। धिक्तं च नास्तिकं पापं शठं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदानविवर्जितः। श्रीनारायण उवाच पुण्यशीलसुशीलाभ्यामदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्टपुलकाङ्कितविग्रह तीर्थदेवा नमस्कृत्य कालाञ्जरगिरिं तथा ननाम काननाधीशान् सर्वगुल्मलता तरुन्। ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामो लसत्पीताम्बरावृतः पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरविष्टुतः। वाद्यमानेषु किन्नराद्यैर्मुहुर्मुहुः पुष्पवृष्टिमुचो देवा मन्दं मन्दं मुदान्वितः सादरं पूजयाञ्चक्रु पुरन्दरपुरःसरः। ततो जगाम गोलोकं सानन्दं योगिदुर्लभं गोपगोपी गवां सेव्य रासमण्डलमण्डितं।
रासमन्वितं यत्र गत्वा न शोचन्ति जरा मृत्युविवर्जिते तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनात्। व्याजेनापि मुमोदोच्चैर्विहाय वानरं वपु द्विभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं। श्रीनारायण उवाच। इदमाश्चर्यमालोक्य देवा सर्वे सुविस्मिता स्वं स्वं स्थानं ययुः सर्वे संसतं पुरुषोत्तमम्। नारद उवाच। दिवसस्यादिमे भागे त्वया हि नकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधनः। गृहस्थस्योपकाराय वदमि वदतां वर सदा सर्वोपकाराय चरन्ति हि भवादृशा। श्रीनारायण उवाच। प्रातःकालोदितं कर्म समाप्य विधिवत्ततः कृत्वा मध्याह्निकीं सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्या पशवो वयांसि सिद्धाश्च यक्षो रथदैत्यसङ्घा प्रेता पिशाचा उरगा समस्ता ये चान्यमिच्छन्ति मयात्र दत्तम्। तथ पञ्चमहायज्ञान् कुर्यात् भूतबलिं ततः काकस्य च शुनश्चैव बलिं दत्त्वैवमुच्चरन्। इत्युक्ता सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथग्। तथा आचम्य विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकनं कुर्यादतिथिग्रहणाय च। गोदोहकालं भाग्यात्तु प्राप्तस्येदतिथिर्यदि आदौ सकृत्य वचसा देववत् पूजयत् सुधी। तोषयेत् परया भक्त्या यथाशक्त्यन्नपानत। भिक्षां च भिक्षते दद्यात् विधिवत् ब्रह्मचारिणी अकल्पितान्नदुद्धृत्य सर्वव्यञ्जनसंयुता ते। यतिश्च ब्रह्मचारी च पक्वान्नस्वानावुभौ तयोरन्नमदत्तैव भुक्ता चान्द्रायणं चरेते। यति हस्ते जलं दद्यात् भक्ष्यं यदि हस्ते जलं दद्यात् भक्ष्यं दद्यात् पुनर्जलं तद्भक्ष्यं मेरुणा तुल्यं तज्जलं सागरोपमं। सत्कृत्य भिक्षवे भिक्षां य प्रयच्छति मानव गोप्रदानसमं पुण्यमित्याह भगवान् यम। ततश्च भोजनं कुर्यात् प्रामुखो मौनमास्थितः प्रशस्ते शुद्धपात्रे च भुञ्जीतान्नमकुत्सयन्। नैकवासा समस्नीया स्वसने निजभाजने स्वयमासनमारुह्य स्वस्थचित्तप्रसन्नधि। एक एव तु यो भुङ्क्ते स्वकीये कांसभाजने चत्वारि तस्य वर्धन्ते आयुप्रज्ञा यशोबलं। सत्यं त्वरितेति मन्त्रेण जलमादाय पाणिना परिषिच्य च भोक्तव्यं सघृतं व्यञ्जनान्वितं। भोजनात् कश्चिदन्नग्राह्यमादायैव समुच्चर्यते। नमो भूपतये पूर्वं भुवनपतये नमः। भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च चित्रगुप्ताय भूतेभ्य इदमुच्चर्यते। यत्र त्ववचनसत्तानां क्षत्रिसोपहतात्मनां भूतानां तृप्यते क्षय्यमिदमस्तु यथा सुखम्। प्राणाय पानसंज्ञाय व्यनाय च ततः परम् उदनाय ततो ब्रूयात् समानाय ततः परम्। प्रणवं पूर्वमुच्चार्य स्वहान्ते च घृतप्लुतं पञ्चकृत्तुग्रसेदन्नं जिह्वायां न तु दंशयते। ततश्च तन्मना भूत्वा भुञ्जीत मधुरं पुरा लवणाम्लौ तथा मध्ये कूटतिक्तौ ततः परं। प्राग्द्रव्यं पुरुषोऽश्नीयान् मध्ये तु कठिनासनम् अन्ते पुनर्द्रवासी तु बलारोग्येन भुञ्जति। अष्टौ ग्रासा मुनिर्भक्ष्या षोडशारण्यवासिन 32 गृहस्थस्तः त्वमितं ब्रह्मचारिण। नाद्यशास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुध अभोज्य प्राहुराहारं शुष्कं पर्युषितं तथा। सर्वं सशेषमश्नीयाद् घृतपायसवर्जितम् आग्राङ्गुलीषु तच्छेषं निधाय भोजनोत्तरं। जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम् अग्राङ्गुलिस्थितं शेषं भूमौ दत्ताञ्जलिर्जलं। शेषं निषेञ्चेत् तत्रैव पठन् मन्त्रमिमं बुध अन्यथा पापभाग् विप्र प्रायश्चित्तेन शुध्यति। रौरवे पूयनिलये पद्मार्बुदनिवासिनीम् अर्थिनामदुकं दत्तमक्षय्यमुपतिष्ठतुः।
निषेच्यानेन मन्त्रेण कुर्यादन्तविशोधनम्। आचम्य पात्रमुत्सार्य किञ्चिदार्द्रेण पाणिना। ततः परं समुत्थाय बहिर्थित्वा समाहिता शोधयन्मुखहस्तौ च मुदा मृदा शुद्धजलेन च। कृत्वा षोडशगण्डोषान् शुद्धो भूत्वा सुखासन। इमौ मन्त्रौ पठन्नेव पाणिनोदरमालभेते। अगस्त्यं कुम्भकर्णं च शनिं च वडवानलम्। आहार परिपाकार्थं स्मरेद् भीमं च पञ्चमम्। आतापी मारितो येन वातापि च निपातिता समुद्रशोषितो येन समे गच्छ प्रसीदतु। ततः श्रीकृष्णदेवस्य कुर्वीत स्मरणं मुदा भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं। भुक्तोपविष्ट श्रीकृष्णं परं ब्रह्म विचारयते। सच्छास्त्रादिविनोदेन सन्मार्गाद्यविरोधिना। ततश्चाध्यात्मविद्याया कुर्वीत श्रवणं सुधी। सर्वथा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानस। श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यजते। श्रुत्वा निवर्तते मोह श्रुत्वा ज्ञानमृतं लभते। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते। श्रेष्ठोऽपि नीचतां याति रहितः श्रवणेन च। व्यवहार ततः कुर्यात् बहिर्गत्वा यथासुखं। श्रीकृष्णं मनसा ध्यायते सर्वसिद्धिप्रदायकं। सूर्यस्तशिखरं प्राप्ते तीर्थं गत्वाथवा गृहं। सायं सन्ध्यामुपासीत दौताङ्घ्रि सपवित्रकः। यः प्रमादान्न कुर्वीत सायं सन्ध्यादिजाधमा स गोवधमवाप्नोति मृते रौरवमाप्नुयात्। कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः अनिशीथात् प्रकुर्वीत सायं सन्ध्या द्विजोत्तम। यस्त्रिसन्ध्यामुपासीत ब्राह्मण श्रद्धयान्वित तत्तेजो वर्धतेऽत्यन्तं घृतेनैव हुताशनः। सादित्यां पश्चिमां सन्ध्यामर्धास्तमित भास्करं प्राणानायम्य सम्प्रोक्ष्य मन्त्रेणाब्दैव तेन तु। सायमग्निसमेत्युक्ता प्रातः सूर्येत्यपः पिबेते। प्रदङ्मुखोपविष्टस्तु वाग्यत सुसमाहितः। प्रणवव्याहृतियुतां गायत्रीं तुं जपेते जप ततः अक्षसूत्रं समादाय सम्यगातारकोदयात्। वारुणीभिस्तदादित्यमुपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्यादिगिगांस पृथक् पृथक्। उपास्य पश्चिमां सन्ध्यां हुत्याग्निमश्नीयात् ततः भृतैः परिवृतो भूत्वा नातितृप्तोऽथ संविशेते। सायं प्रातर्वैश्वदेव कर्तव्यो बलिकर्म च। अनश्नतापि सततमन्यथा किल्बिषी भवेत्। कृतपादादिशौचस्तु भुक्त्वा सायं ततो गृही गच्छेच्छय्यां ततो मृद्वीमुपधानसमन्वितां। स्वगृहे प्राक्शिरा शेते स्वासुरे दक्षिणाशिरा प्रवासे पश्चिमशिरा कदाचिदुपदक्षिरः। रात्रिसूक्तं जपेत् मृत्वा देवांसा सुखशायिन। नमस्कृत्वा व्ययं विष्णुं समाधिस्थं पश्यन्निशिः। अगस्त्यो माधवश्चैव मुकुन्दो च महाबल। कपिलो मुनिरास्तिकः पञ्चैते सुखशायिन। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थायिनी निधाय च वैदिके गारुडैर्मन्त्रैरक्षां कृत्वा सपेत्ततः। ऋतुकालाभिगामी स्यात् स्वदार निरतः सदा। पर्ववर्जं प्रजेदेनां तद्व्रतीरतिकाम्यया। प्रदोष पश्चिमौ यामौ वेदाभ्यासेन यो नयते। यामद्वयं शयानस्तु ब्रह्मभूयाय कल्पते। एतत् सर्वमशेषेण कृत्य जातं दिने दिने प्रकर्तव्यं गृहिभिः सम्यक् गृहस्थाश्रमलक्षणम्। अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समोदानं यथाशक्ति गार्हस्थो धर्म उच्यते। परदारेषु संसर्गो धर्मस्त्रीपरिरक्षणम् अतत्त्वादानविरमो मधुमांसविवर्जनम्। एष पञ्चविधो धर्मो बहुशाखा सुखोदयः। देहे देहिभिर्देहपरमैः कर्तव्यो देहसम्भवः। श्रीनारायणवाच। अशेषवेदोदितसच्चरित्रमेतद्गृहस्थाश्रमलक्षणं हि। उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। तुभ्यं मनोलोकहिताय सम्यक्।
हरि ओम तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे शेषानिक कृत्य कथनं नाम एकोनत्रिंशो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। हजुरहरू सबैले मेरो यो अति पवित्र आजको महिना छ, यो के महिना हो? पुरुषोत्तम मास है। नामै कति पवित्र छ हेर्नुहोस् त, पुरुषोत्तम मास, पुरुषोत्तम भगवानका कथा, पवित्र कथाहरू भइरहेका छन्। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नु होला है। यस्तो छ लाइक चिन्ह, हेर्नुहोस् त, त्यहाँ छोइदिनु होला। कति वृद्ध बाबाआमाहरूलाई थाहा हुँदैन, यो चिन्हमा छोइदिनु होला। अनि त्यहाँ अङ्ग्रेजीमा लेखा छ सब्सक्राइब भनेर है, त्यहाँ सब्सक्राइबमा छोइदिनु होला, त्यहाँ छस्स छोइदिनु होला। माथि घन्टी छ, त्यो घन्टी बजाइदिनु होला है। सब्सक्राइब पनि हुँदै जान्छ। सेयर सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्। हरे कृष्ण भगवानको एक नाम पनि लेख्नुहोला है, नभए पुरुषोत्तम भगवानको जय लेख्नुहोला। त्यति नै आएन भने ओम मात्रै लेख्नु नि हुन्छ, राम मात्रै लेख्दा नि हुन्छ नजान्नेले है। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सब जोडिँदै जानुहोला। अब म सर एकपटक कथा वाचन गर्छु, पाठ श्रवण गर्नु। हेर्नुहोस् त कति पवित्र पाठ, पाठै महत्त्वपूर्ण हुन्छ है यो पुरुषोत्तम महात्म्यको। अब हिजोको प्रसङ्ग के के थियो, अब हजुरहरूले पहिला सिरियलले सुन्दै पनि जानुहोला। हिजोको प्रसङ्ग कहाँ गएर टुङ्गेको थियो त्यो, अनि सिरियल्ली कथा थाहा हुन्छ है। अब यहाँ पुण्यशील सुशीलले भने, हे विभो, हे प्रभु, अब गोलोक चल्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईँले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको सामिप्य पाउनुभएको छ। तब कदरियाले भन्यो, मेरा अनेक प्रकारले भोग्नुपर्ने धेरै नै दुष्ट कर्महरू छन्, परन्तु केले गर्दा यमराजले ठेकेका पाप भोगको पटक पुरा नहुँदै कुन पुण्य पहिले नै मेरा ती पापहरूबाट उद्धार भयो, जेले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धारा छन् पृथ्वीमा, जति झारपात छन् पृथ्वीका धुलोका कण जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। हेर्नुहोस्, पाप गरेपछि प्रायश्चित्त पश्चाताप भयो भने पनि केही न केही पाप चाहिँ कटन हुन्छ, पछुतो चाहिँ हुनुपर्छ है। पाप केही गरी अन्जानमै भएको छ भने पनि हेर्नुहोस् भने त्यति पापहरू छन्, तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? यस्तो दिव्य शरीर मलाई कसरी प्राप्त भयो? हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण मलाई बताइबक्सियो, बताउनुहोस्। तब नारायणले भन्नुभयो, उसको यस्तो कुरा सुनेर भने हरिका दूतहरूले भने, अहो आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्तिको कारणको त्यो ठुलो साधनालाई कसरी जान्दै जान्नु भएन? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाईँ के जान्नुहुन्न? पुरुषोत्तम महिनालाई के जान्नुहुन्न? हेर्नुहोस् है, जान्नुहुन्न। त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदर शरीरले नजानिकनै गर्नुभयो, जसमा मुखको रोगको कारणले नजान्दा नजान्दै पनि अनाहार व्रत अर्थात् उपवास व्रत हुनुभयो होइन, घाउ भयो मुखमा बाँदरको, अनि त्यो नखाएको कारणले व्रत पनि भयो। अनि तपाईँले त्यहाँ बन्दरे चञ्चलताको रुखको भेटनाहरूबाट फलहरू तोडेर यानि टिपेर पृथ्वीमा फ्याँक्नुभयो। ती फलहरूले अरू जनहरू तृप्त भए। शरीरभित्र ज्यादै नै दुःख पीडा भएकोले पानी पनि पिउनु भएन। यस प्रकारले अज्ञानवश थाहै नपाइकन पुरुषोत्तम महिनामा तपाईँबाट कठिन तपस्या हुन गयो, होइन, अन्जानमा थाहै नभई तपस्या हुन गयो। यही अनघ निष्पाप फलहरू झर्नाले परोपकार हुन गयो। वनमा घुम्दै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो, नुहाउनुभयो। त्यसै कारणले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिल्यो। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्त उत्तम तपस्या हुन गयो। त्यही सब सफल भयो र अहिले तपाईँले यो सुख अनुभव गरिरहनु भएको छ। जब नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको सेवाले तपाईँलाई यस्ता प्रकारको पुण्य मिल्यो भने यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको उत्तम महिमालाई जानेर श्रद्धा भक्तिपूर्वक साथ विधिपूर्वकै सेवा कर्म गर्नेको त के कुरा हैन। अन्जानमा पूजा हुँदा त यति पुण्य फल प्राप्ति भयो भने भक्तिपूर्वक विधिपूर्वक पूजा गर्नेको त फलको के गणना गर्न सकिन्छ र? तपाईँले जुन यानि कल्याणकारी साधन गर्नुभयो त्यस्तो साधन गर्न को समर्थ होला? जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यसले त्यस पुण्यले त्यो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसको शरीर पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैन। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास गर्छन् ती जनहरू धन्य हुन् र तिनै जनहरू कृत्यकृत्य पनि हुन्। साथै तीमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अति दुर्लभ छ। यो जन्म पाउनु चाहिँ बडा दुर्लभ छ है हजुर। यो मनुष्य जन्म भनेको चाहिँ बडा अनमोल नै छ भनेको छ, अनमोल, यसको मूल्य छैन, दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर जो जन पुरुषोत्तम भगवानको सेवा गर्दछ ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन् र तिनको जन्म सफल हो। जस जसको पुरुषोत्तम महिना स्नान दान जप पूजा आदिले बित्दछ, पुरुषोत्तम महिनामा गरिएका दानहरू, श्राद्धादि पितृकार्यहरू, अनेक प्रकारका तपस्याहरू तिनै सबै अरू महिनामा गरिएको भन्दा करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। जो जन पुरुषोत्तम महिना आएको बेलामा स्नान दान आदि पुण्य कार्यले रहित रहन्छ, अर्थात् त्यस्ता पुण्य कार्य गर्दैन, त्यस्तो त्यो नास्तिक पापी ढोँगी दुष्टलाई धिक्कार छ, त्यस्तो ढोँगीलाई धिक्कार छ। तब नारायणले भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको उसको आफ्नो नदेखिएको नजानेको त्यो कुरा सुनेर अत्यन्त प्रसन्न भयो र तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालाञ्जर पर्वतमा पनि नमस्कार गरी अनि वन देवताहरूलाई पनि त्यहाँका झाडी लहरा रुखहरूलाई नमस्कार गर्यो। त्यसपछि नम्रतापूर्वक हात जोडेर विमानलाई तीन पटक दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण भएको तथा चम्किलो पीताम्बर पहिरेको त्यो कदर्य तब विमानमा चढ्यो। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गरिदो छँदो उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइराखेका थिए। ल हेर्नुहोस्, यस्तोसम्म हुँदो रहेछ अनजानमा पूजा हुँदाखेरि पुरुषोत्तम भगवानको। हेर्नुहोस् है, प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फुल वर्षाउँदै आदरपूर्वक उसको पूजा गर्दा भए। त्यसपछि ऊ आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ त्यस्तो गोप गोपी गाईहरूले सेवा गरिएको र सारा रासमण्डलीहरूको शोभा शोभिएको गोलोकमा जाँदा भयो। जुन बुढो हुन मर्न नपर्ने लोकमा गएर न्वारनको नाउँ चित्र शर्मा भएको यो कदर्य पनि त्यो लोकमा गयो। नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको व्रतको प्रभावले बानरे शरीरलाई त्यागेर गोलोकमा गई मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेरै अत्यन्तै दोङदास भयो। फेरि नारायणले भन्नुभयो, यो आश्चर्य देखेर समस्त देवताहरू छक्क परेर पुरुषोत्तम भगवानको प्रशंसा गर्दै सबै आफ्ना थानमा गए। तब नारदले भन्नुभयो, अब नारदले भन्नुभयो, हे तपोधन तपस्या नै धन भएका प्रभु, पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्नमा गर्नुपर्ने दिनहुँको कार्य त तपाईँले पहिले 20औं अध्यायमा बताउनुभयो। ती दिनका बाँकी अरू भागमा गर्नुपर्ने कार्य कसरी गरिन्छन् नि? हे भुलक्कडहरूमा श्रेष्ठ प्रभु, गृहस्थीहरूको भलाइको लागि अब ती कुरा मलाई बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्माहरू सधैँ सबैको उपकारको लागि घुमफिर गर्दछन् अर्थात् हुन्छन्। तब नारायणले भन्नुभयो, प्रातःकालमा अर्थात् पूर्वाह्नमा गर्न बताएका कर्म विधिपूर्वक गरिसकेर त्यसपछि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृहरूलाई तिल कुशले तर्पण दिनु अनि तलका सबैलाई देवाभ्य स्वाधा भने झैँ भन्दै पृथक पृथक अक्षताको बलि दिनु। बलि दिँदा देवताहरू, मृत मनुष्य, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू, हैन, जो जो यहाँ अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु। ल है, अन्नदान यसरी दिने कस्ता कस्तालाई। यी पञ्चमहायज्ञ हवन गर्नु, भूतहरूलाई बलि दिएर काग र कुकुरलाई पनि अघिको जस्तै गरी भन्दै बलि दिनु। यस्तै प्रकारले पटक्कै पछि भनेर उक्त सबै प्राणीलाई अलग अलग बलि दिनु। बलिदान दिनु भनेको मार्नु होइन है, मार्नु पो बुझ्नुभयो होला। बलि भनेको उनीहरूलाई खानेकुरा दिने, अन्न दिने, बुझ्नुभयो? हामी त छप्प लगाएर पशुलाई काट्छौँ अनि बलि हुन्छ त हजुर, त्यो बलि होइन है, त्यस्तोलाई मात्रै बलि भनिँदैन। कौवालाई, भँगेराहरूलाई, पशुहरूलाई, पक्षीहरूलाई हामीले प्रातःकालमा ल तिमीलाई मैले बलि दिएँ भनेर अन्न यसो राखिदियो भने त्यो चाहिँ पञ्च यज्ञमा एउटा बलि हो, दान हो, हेर्नुहोस्, पवित्र अन्न। त्यसैले बलि दिनु। त्यसपछि विधिपूर्वक आचमन गरेर प्रसन्नतापूर्वक श्रद्धाका साथै कोही अतिथि आइपुग्छन् कि भनी एउटी गाई दुहुने बेलासम्म ढोकामा उभिएर बाटो हेर्ने काम गर्नु। भाग्यले यदि कोही अतिथि आइपुग्यो भने बुद्धिमान व्यक्तिले उनको सत्कार गरेर देउतालाई झैँ पूजा गर्नु अतिथिको है। कोही टुप्लुक्क आफ्नो घरमा आइपुग्यो भने अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सभागास अनुसार खानपानले तृप्त गराउनु। कोही भिखारी आइपुग्यो भने ती भिक्षुकलाई भिक्षा दिनु।
कोही ब्रह्मचारी आइपुगे भने आफूले पकाइराखेको अन्नबाट सबै प्रकारका तयार पारेका तरकारी अचार समेत यथायोग्य तरिकाले निकाली ब्रह्मचारीलाई खान दिनु। ल हेर्नुहोस्, यसरी चाहिँ, किनकि सन्यासी र ब्रह्मचारी यी दुवै पाकेका अन्नको स्वामी हुन्छन्। ती दुवैलाई उक्त प्रकारले अन्न नदिकन नै खानेले खाएर चान्द्रायण व्रत गर्नुपर्छ। सन्यासीलाई दिँदा पहिले उसको हातमा जल हालिदिनुपर्छ र अनि भिक्षा दिनुपर्छ, अनि फेरि जल दिनुपर्छ। त्यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान, त्यो जल सागर समान कहिएको छ। जो मनुष्य भिक्षुकलाई सत्कार गरेर सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाईदानको समान पुण्यदायी हुन्छ भनी यमराजले भन्नुभएको छ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा चाक्लो शुद्ध थालमा पस्की अन्नलाई नदोस्याई प्रशंसा गर्दै खानु। एउटा मात्रै लुगा लाएर खानु। खाँदा आफ्नो भाँडा थालमा अथवा आसनमा चढी यानि चित्तको प्रसन्न मनको भएर एक्लै नै जो जन काँसको थालमा खान्छ त्यसको आयु वृद्धि, बुद्धि, कीर्ति, बल चार कुरा चाहिँ बढ्दछन् भनेको छ। ल हेर्नुहोस्, यति पवित्र कुराहरू छन् है, बढ्दछन्। दिनमा खाँदा सत्यम त्वर्तेत परिसिञ्चामि, राति खाँदा ऋतु वा सत्येन परिसिञ्चामि मन्त्रले हत्केलामा जल लिएर भोजनमाथि छर्की घिउ लिएर दाल तरकारी अचार चटनी आदिले युक्त भएको भोजन खानु। यस्ता कुरा छन् है। भोजन खानुपर्छ। भोजनबाट केही भाग लिएर यस्तै पहिले भूपते भूपतये नमः अनि भुवनपतये नमः, त्यसपछि भूतानां पतये नमः र धर्माय नमः भनी बलि दिएर चित्रगुप्ताय नमः भूतेभ्यो नमः पनि भन्दै बलि दिनु। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँ कहीँ रहेका ती भोक प्यासले आत्मा व्याकुल भएका मृत प्राणीहरूको तृप्तिको लागि सुखपूर्वक यो अन्न अक्षय होस् भनी बलि दिनु भनेको छ। हेर्नुहोस् है, यी प्रसङ्गहरू छन्। त्यसपछि अन्नबाट केही भाग निकाली ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, त्यसपछि ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा भन्दै 5 गाँस खानु। 5 गाँस खाँदा पहिले प्रणव ओम उच्चारण गरेर ल खाना खाने विधि पनि पो बताएको छ हेर्नुहोस् है यो पुरुषोत्तम महात्म्यमा त। अनि प्राणादिको चतुर्थान्त नाम लिँदै अन्तमा स्वाहा भन्दै घिउको चोबेको अन्न जिब्रोले नचपाइकन पहिला 5 पल्ट खानु। त्यसपछि फेरि तन्मय भएर पहिले मिठो पदार्थ खानु, त्यसपछि बिचमा नुनिलो खानु र अमिलो वस्तु खानु, त्यसका पछि पिरो र तितो चिज खानु। यसरी खाने तरिका ल हेर्नुहोस् त कति राम्रा कुरा। खानु। कुनै पनि पुरुषले खाँदा पहिले गिलो वस्तु खानु, अनि बिचमा साह्रो वस्तु खानु र आखिरमा फेरि पन्यालो चिज पिउनु त त्यसपछि बल आरोग्यबाट रहित हुँदै निर्बल र रोगी हुँदैन। मुनिले 8 गाँस मात्रै खानु भनिएको छ। 8 गाँस मात्रै खाने रे तपस्वीहरूले, बुझ्नुभयो? जम्मा कति गाँस खाने रहेछ? 8 गाँस मात्रै। टन्न थालाभरि लिएर खाने होइन रहेछ हेर्नुहोस् है। 8 गाँस खानु भनेको छ मुनिले। त्यसपछि जङ्गलवासी वानप्रस्थले 16 गाँस मात्रै खानु। गृहस्थीहरूका लागि 32 गाँस मात्रै खाने विधान छ। गृहस्थीले चाहिँ 32 गाँस खाने रहेछ है। ल कसले कति खाने भन्ने कुरो पनि छ। त्यसपछि ब्रह्मचारीका लागि जति गाँस खान मन लाग्छ उति मनज्ञ गाँस खान बताइएको छ। विद्वान व्यक्तिले कहिले पनि शास्त्र विरुद्ध भक्ष्य भोज्य वस्तुहरू नखानु। सुक्खा तथा बासी खानेकुराहरूलाई विद्वानहरूले अभोज्य नखाइने वस्तु भनी बताइएका छन्। खाँदाखेरि घिउ र खिर बाहेकका अरू सबै खाना चाटीचुटी नखानु, अलिअलि बाँकी राखेर खानु। खाइसकेपछि त्यो बाँकी रहेको खानाबाट केही अलिकति औँलाका टुप्पामा राखेर त्यसै अन्जुलीमा जल भरेर त्यस जलबाट आधा पिएर अन्जुलीको त्यो आधा बचेको जललाई औँलाका टुप्पामा रहेको शेष खानासहित भुइँमा गिराइदिएर अनि थालमा रहेको शेषलाई सोरसार पारी केही जल हाली अघि गिराइदिएको ठाउँमा बुद्धिमान यो तलको मन्त्र पढ्दै छरछार पारिदियोस्। ल खाने तरिका हेर्नुहोस् है, भोजन कसरी गर्ने भन्ने तरिका बताएको छ यो 29औं अध्यायमा। त्यसरी गरेन भने बाहुन भारी पापको भागी हुन्छ। प्रायश्चित्त गरेर मात्रै शुद्ध हुन्छ। मन्त्र पिपै पिपले भरिएका पिपको विशाल दह भएको त्यो रौरव नरकमा पद्म अर्बुद वर्षौँदेखि रहिआएको खान पिउन चाहनेहरूका लागि मैले दिएको यो पुरा सहितको जल अक्षय ननासिने भएर प्राप्त होस् भनेर यसरी के गर्ने, भोजन गर्ने हेर्नु है, भोजन गर्ने तरिका। यस मन्त्रले त्यो लिएको पुराका साथ रहेको जललाई औसानी हालेकै ठाउँमा छरिदिएर त्यसपछि पिउने पानी मुखमा भरी कुलु कुलु गरी निलिदिएर दाँततिर अड्केको खानालाई सफा गर्नु। ल हेर्नुहोस् है, दाँततिर अड्केको खाना सफा गर्नु।
अनि यथेच्छ पानी पिई त्यो भाँडोलाई गिलै हातले केही पर सारिदिएर त्यसपछि त्यहाँबाट जुरुक्क उठेर बाहिर आई टुक्रुक्क बसी सावधानीपूर्वक हातमा माटो लाएर शुद्ध जलले हात मुख सफा गर्नु। सफा पार्नु। सफा पार्दा 16 पल्ट कुल्ला गरी शुद्ध भई आरामसँग बस्दै तलका यी दुई मन्त्र पढ्दै नै दाहिने हातले पेटमा दायाँ फेर सुमसुम्याओस्। ल यस्तो कुरा पो छ ल हेर्नुहोस् है। अगस्त्य कुम्भकर्ण शनि बडामल्ल पाँचौँ भीमलाई त्यो खाएको पचाउनका लागि स्मरण गर्नु। खाना पचाउने चाहिँ यस्ता अगस्त्य भीम यी सबै है। यस्तो छ ल, सफा गर्नु, स्मरण गर्नु। त्यस्तै जसले आतापीलाई मारिदिए र वातापीलाई पनि मारिदिए अनि जसले समुद्रलाई नै सुकाइदिए ती अगस्त्य मुनि मेरा उप प्रसन्न होउन् भनेर यसरी गर्नु। हेर्नुहोस् है, त्यसपछि प्रसन्न हुन् भनेर अगस्त्य मुनि मेरा उप प्रसन्न हुन् भनेर त्यसपछि प्रसन्नतापूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु, फेरि पनि आचमन गर्नु, त्यसपछि लगाइएको पान खानु। त्यसरी खानापान सकेर बसेपछि सत्मार्गको विरोध नगर्ने, सत्शास्त्रको लहडेको शास्त्रहरूका लहडेले परब्रह्म परमात्मा श्रीकृष्णलाई ध्यानपूर्वकै सम्झनु। यति मध्याह्नमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर त्यसपछि अपराह्नमा गर्नुपर्ने कामहरू गर्न थाल्नु। ल जस्तै बुद्धिमान व्यक्तिले केही बेर अध्यात्म विद्याको श्रवण गर्नु, केही समय दैनिक है, यो त यस्ता कुरा पो छन् त, हेर्नुहोस् यति महत्त्वपूर्ण कुरा। अनि अध्यात्म विद्याको श्रवण गर्नु एकदमै आजीविका नभएको व्यक्तिले पनि एकछिन शान्त मनले अध्यात्म विद्याको श्रवण गर्ने होइन। अब धन सम्पत्ति छैन भने पनि एकछिन बसेर अध्यात्म विद्याको श्रवण गर्ने, किनकि मनुष्यले सुनेर नै धर्म जान्दछ, सुनेर नै पाप कर्म छाड्दछ, सुनेर नै मोह हट्दछ, सुनेर नै ज्ञानरूपी अमृत प्राप्त गर्दछ। नीच जन पनि सुन्नाले नै चाँडै नै श्रेष्ठपनमा प्राप्त हुन्छ र श्रेष्ठ जन पनि नसुन्नमा नीचपनमा प्राप्त हुन्छ। त्यसपछि यानि सत्शास्त्रको श्रवण गरिसकेपछि बाहिरतिर गएर गर्नुपर्ने आवश्यक व्यवहारका कामहरू पनि गर्नु। हेर्नु, व्यवहार छोड्नु भनेर रहेछ त, व्यवहारका काम पनि गर्ने सुन्दै गइसकेपछि। अनि सबै काम सिद्धि गरिदिने श्रीकृष्ण भगवानलाई मनले ध्यान गर्नु। हे नारद, मैले तिमीलाई पूर्वाह्नमा, मध्याह्नमा, अपराह्नमा, तेस्रो प्रहरमा गर्नुपर्ने कार्य बताइसकेँ। अब चौथो प्रहरको सन्ध्या साँझमा गर्नुपर्ने कार्य बताउँदछु। सुन, सूर्य अस्ताउन लागेपछि कुनै नगिचको पुडोको तीर्थमा गएर अथवा घरैमा भए पनि हात गोडा धोएर पवित्र वस्त्र पहिरेर साँझमा गर्नुपर्ने सन्ध्या जपको उपासना गर्नु। जो अधम ब्राह्मण छ, अल्छीले सन्ध्या जप गर्दैन, त्यो अधम गाई मारेको बराबरको पापको भागी हुन्छ भनेको छ। सन्ध्या जप नगर्ने चाहिँ गाई मारेको समान त्यो पापको भागी हुन्छ। कस्तो छ हेर्नुहोस् त, सन्ध्या भनेको त्यति महत्त्व छ है ब्राह्मण जुनसुकै वर्गको लागि पनि। मरेको गाई मारेको पाप भागी हुन्छ र मरेपछि पनि नौ रौरव नरकलाई प्राप्ति गर्छ। कहिलेकाहीँ कार्यवश सङ्कट परेमा अथवा बाटोमा बटुवा हुनुपर्दा समयमा सन्ध्या गर्न सकिएन भने आधा रातको पहिले उत्तम नैष्ठिक ब्राह्मणले साँझको सन्ध्या अवश्य गर्नुपर्छ। जुन ब्राह्मण श्रद्धापूर्वकै 3 सन्ध्यामा जप गर्ने गर्छ, घिउ हाल्नाले आगो दन्के झैँ उसको तेज अत्यन्त बढ्दछ। ल हेर्नुहोस् है, आधा सूर्य अस्ताएको बेलामा सूर्य देखिँदै आसनमा बसेर प्राणायाम गरेर आपो इष्टा मन्त्रले मार्जन गरी साँझको जप गर्नुपर्छ। साँझमा अग्नि समय मन्त्रले, बिहान सूर्य समय मन्त्रले आचमन गर्नुपर्छ। साँझमा पश्चिमतिर मुख गरी यानि पश्चिम फर्की, यदि तीर्थमा भए जलतिरै फर्की आसन जमाएर सोझै बसी भई बसी नबोलिकन शान्त रहेर प्रणव ओम है, प्रणव भनेको ओम हो, ओम व्याहृति भूर्भुवः स्वः पूर्व गायत्री मन्त्रकन दायाँ हातमा रुद्राक्षको माला लिएर ताराहरू नउदाएसम्म राम्रो गरी जप गर्नु। त्यसपछि जप गर्नुहोस्। वरुण सम्बन्धी ऋचा वेदका मन्त्रले ती सूर्यनारायणको उपास्थान गरेर अनि दायाँ प्रदक्षिणा गर्दै एकै ठाउँ घुम्दै दिशाहरूलाई र दिशाका स्वामीहरूलाई पनि पृथक पृथक नमस्कार गर्नु। यसरी दिशाका स्वामीहरूलाई पनि पृथक पृथक नमस्कार गर्नु। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि आगोमा आहुति दिएर त्यसपछि आफ्ना नोकर चाकर परिवारसहित भएर खाना खानु अनि पछि केही समय आरामसित बस्नु। ल यस्तो पनि नियमहरू छ हजुर, हेर्नुहोस् यति दिव्य छन्, सुन्दै जानुहोस् है। बिहान बेलुका पटक्कै खाना इच्छा नहुनेले खाए पनि बलि वैश्य र बलि कर्म चाहिँ सकभर सधैँ गर्नुपर्छ। यदि गरेन भने त्यो जन पातकी पापी हुन्छ। बेलुकाको खाना खाइसकेर त्यसपछि हात गोडा धोई पवित्र भई सुस्ताइसकेको गृहस्थी जब तकियाले सहित भएको कोमल बिछौनामा सुत्न जानु। आफ्ना घरमा सुत्दा पूर्वतिर सिरान गरेर सुत्नु, ससुरालीतिर दक्षिणतिर। ल हेर्नुहोस् है कस्ता कस्ता नियम छन्। दक्षिणतिर परदेशमा सुत्दा सिरान, पश्चिमतिर कहिले पनि कहीँ उत्तरतिर सिरान गरेर सुत्नु हुँदैन। सुत्दा ढल्केपछि पहिला रात्रि सूक्त जप गर्नु र सुखसाई देवताहरूलाई सम्झी अविनाशी भगवान विष्णुलाई नमस्कार गरेर रातभरि मस्तसँग सुत्नु। सुखसाई भनेका अगस्त्य, माधव, महाबली, मुचुकुन्द, कपिल, आस्तिकी मुनि पाँचवटै सुखसाई मुनि हुन्। पाँचवटै माङ्गलिक कल्याण गर्ने जलपूर्ण घरा सिरानपट्टि राखेर मन्त्रहरूले गरुड सम्बन्धी मन्त्रहरूको रक्षा गरेर त मात्रै सुत्नु। पुरुषोत्तमको व्रत गर्ने व्यक्ति सर्वदा सर्वदा आफ्नी पत्नीलाई मात्र प्रेम गर्ने गरोस्। ऋतुकालमा गमन गरोस्। पूर्व औँसीलाई छाडेर रतिको इच्छाले उसँग जाने गरोस्। प्रदोष प्रहरमा दुई प्रहर वेद पाठ गरेर बिताउँछ। राति दुई प्रहर मात्र सुत्छ। ब्राह्मण ब्राह्मण तुल्य हुन्छ, योग्य हुन्छ। हे नारद, यी दुई दिने दिने गर्ने समूहलाई बाँकी नराखिकन मैले बताएँ। गृहस्थीले राम्रो प्रकारले सबैले गर्नुपर्छ। गृहस्थ आश्रमको लक्षण हो अहिंसा, सत्य वचन बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु गृहस्थ आश्रमको धर्म हो भनेको छ है। अर्काका स्त्रीहरूमा लसपस नगर्नु, आफ्नो धर्म पत्नीको रक्षा गर्नु, नदिएको वस्तु लिने नगर्नु, रक्सी मासु नछोडिदिनु, यी पाँच प्रकारका धर्म। हाँगाबिगा भएका धेरै, हाँगाबिगा भएका धेरै उदाइरहने, देह सर्वस्व देहले भ्याएसम्म धर्म नै गर्नुपर्छ। फेरि वेदहरूमा बखान गरेको उत्तम चरित्र गृहस्थ आश्रमको लक्षण हो। लोकका लागि संक्षेपमा लक्षण मैले बताइदिएछु न भन्नुभयो सबैजनाले। यति दिव्य कथा हेर्नुहोस् त। यो चाहिँ 29औं अध्याय है। हजुर सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोस्। म आज भागवतको कथा लिएर।